उत्तर पश्चिमी बोलु प्रान्तमा रहेको टर्किएको कार्तलकाया स्की रिसोर्टमा भएको विनाशकारी आगलागीमा मृत्यु हुनेको संख्या 76 पुगेको छ। घटनासँग सम्बन्धित 9 जनालाई हिरासतमा लिएको गृहमन्त्री अली एर्लिकायले बताउनुभयो। घटनास्थलमा पत्रकारसँग कुराकानी गर्दै एर्लिकायले घटनास्थलमा खोज र उद्धार कार्य पूरा भएको पुष्टि गर्नुभयो। मंगलबार बिहान लागेको आगो 12 तले काठको होटलमा द्रुत गतिमा फैलिएको थियो। चौथो तलामा रहेको रेस्टुरेन्ट क्षेत्रमा आगो लागेको थियो। व्यस्त बिदाको मौसममा होटलमा 238 जना पाहुनाहरू बसिरहेका थिए। टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले बुधबार राष्ट्रिय शोक दिवसको घोषणा गर्नुभएको छ। व्यस्त बिदाको मौसममा होटलमा 238 जना पाहुनालाई राखिएको थियो। प्रान्तीय विपद न्यूनीकरण एजेन्सीका अनुसार मंगलबार इण्डोनेसियाको मध्य जाभा प्रान्तको पेकालोङ्गान क्षेत्रमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। सेन्ट्रल जाभा प्रकोप न्यूनीकरण एजेन्सीका प्रमुख बर्गास कार्तुरसासी पेनाङ्गुङले पेन्टुङ क्रियोनो गाउँमा भएको पहिरोमा 9 जना भन्दा बढी अझै बेपत्ता रहेको बताउनु भएको छ। पहिरोले 10 जना गम्भीर घाइते भएको, 2 घरलाई आंशिक रूपमा क्षति पुर्याएको र धेरै सवारी साधनहरू बगाएको बताएका छन्। पेकालोङ्गानामा सोमबार भएको भारी वर्षाको कारण बाढी र पहिरो गएको हो। बेपत्ताको खोजी अझै जारी छ। बार्सिलोनाको बन्दरगाहमा मंगलबार मिथाइल एसिटेट ट्याङ्की विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएका छन्। क्याटलन क्षेत्रीय सरकार, बार्सिलोना स्थानीय प्राधिकरण र सिभिल बार्सिलोनाको बन्दरगाहमा रसद र भण्डारण कम्पनी टर्मिनल्स पोर्तुरारियस एसएल द्वारा सञ्चालित गोदाममा विस्फोट भएको पुष्टि गरेका छन्। विस्फोटमा एकजनाको मृत्यु भएको छ भने गम्भीर घाइते भएका अर्का एक व्यक्तिलाई बार्सिलोनाको भल डी हेब्रोन अस्पतालमा लगिएको छ। अन्य 3 जनालाई सामान्य चोटपटक लागेको छ। विस्फोटबाट आगो लागेको र अहिले निभाइएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बर्गाईले देशले आफ्नो रक्षा क्षमताहरूमा कुनै पनि पक्षसँग कहिले वार्ता नगर्ने बताउनु भएको छ। राजधानी तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा गत हप्ता जेनेभामा 3 युरोपेली शक्तिहरू फ्रान्स, बेलायत र जर्मनीसँगको वार्ताको क्रममा इरानलाई ब्यालिस्टिक क्षेप्यास्त्र क्षमताहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँगको भविष्यको कुनै पनि सम्भावित वार्ताको हिस्सा हुनुपर्छ भन्ने प्रश्नको जवाब दिँदै उक्त टिप्पणी गर्नुभएको हो। इरानले कहिले र कुनै पनि हिसाबले कुनै पनि पक्षसँग आफ्नो रक्षा र सैन्य क्षमताहरूमा वार्ता नगरेको बताउनु भएको छ। जनवरी 6 को क्यापिटल दंगामा अभियोग लगाएका करिब 1500 जनालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले माफी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार जनवरी 6 को क्यापिटल दंगामा अभियोग लगाएका करिब 500 जनालाई माफी दिनुभएको छ। साथै केही व्यक्तिको सजाय घटाउनु भएको छ।